केटा हो, रियल मड्रिडले चाबी अलोन्सोलाई भावी अलोन्सो बनाएर छोड्ने भयो, किनकि एज पर रिपोर्ट अब अपकमिङ गेममा राम्रो रिजल्ट ग्राइन्ड नगरेको खण्डमा he could be स्याक्ड। अनि फेरि यस्तो यस्तो गाह्रो गाह्रो फिक्चर छ नि, एथलेटिक क्लबसँग अवे, सेल्टा भिगोसँग होम, म्यान्चेस्टर सिटीसँग च्याम्पियन्स लिगमा गेम। इभेन्चुअल्ली अब आउने केही दिनमा दुई तिन विक, टु थ्री विकमा चाहिँ चाबी अलोन्सो could be स्याक है। अनि रियल मड्रिड क्र्यासिङ, किनभने मिडफिल्डमा पनि Federico Valverde could leave Real Madrid, किनभने as per report Manchester City, Manchester युनाइटेडले चाहिँ बिड गर्नेवाला छ अरे 80 मिलियनसम्म फर फेडेरिको भालभर्दे। के भइरहेछ हौ रियल मड्रिडभित्र? न त प्लेयर बिचको केमिस्ट्री मिलेको छ, न कोच र प्लेयरको केमिस्ट्री मिलेको छ, न राम्रो रिजल्ट ग्राइन्ड गर्न सक्यो। लास्ट 5 गेममा तिनवटा विन, तिनवटा ड्र, एउटा लस अनि एउटा मात्र विन, त्यो पनि ओलम्पियाकोसँग, त्यो पनि छाहा हामीलाई कसरी जित्या हो रियल मड्रिडले? के भइरहेछ केटा? हामीलाई बार्सा बार्सा भन्छ, रियल मड्रिडको हालत पनि हामीले देखिरहेछौँ कि केटा हो। ल केटा हो, गुड बाई।